नमस्कार सम्पूर्ण महानुभावहरूलाई, हजुर सबैलाई मेरो लाइभमा स्वागत छ है। म सरोज कुमार श्रेष्ठ आज फेरि हजुरको सामु उपस्थित भइसकेको छु एउटा नयाँ टपिक लिएर। सो आज भने चाहिँ हाम्रो 10 डेजको लाइभ च्यालेन्जको दोस्रो दिन हो है र आजको टपिक रहेको छ what is a digital business, how does a digital business work होइन। सो डिजिटल बिजनेस भनेको के हो र यसले कसरी काम गर्छ भन्ने हिसाबमा चाहिँ म हजुरको सामु चाहिँ अब छोटकरीमा हजुरहरूलाई यसको बारेमा के भन्न जाँदैछु। सो हजुरहरूले आज पनि यहाँ सुनेर साथ दिनुहुन्छ र हजुरहरूले आज पनि केही ज्ञान गुणको कुराहरू लिएर जानुहुन्छ भन्ने आशा गर्दछु है। सो ढिलो नगरिकन चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि पहिला सुरुमा सारांशमा यसको बारेमा सरर भनिदिन्छु त। सो हजुरहरूलाई पनि किनकि अहिले कति भइसक्यो, 11 बजिसक्यो नि त, टाइम पनि अलिक ढिलो भयो। अब आज कामै कामले बाहिर बाहिर भएर मैले अलिकति टाइमै दिन पाइनँ राम्ररी है। सो ढिलो नगरिकन चाहिँ हामी चाहिँ अगाडि बढौँ है त। अब सबैभन्दा सुरुमा बिजनेस भन्ने बित्तिकै हजुर सबैलाई थाहा छँदैछ, बिजनेस भनेको व्यवसाय हो होइन, जुन चाहिँ हामीले पहिलादेखि गर्दै आइरहेको छौँ। त्यो भनेको चाहिँ हजुरको फिजिकल बिजनेस भनौँ न, नर्मल बिजनेस भयो होइन, जसमा चाहिँ के हुन्छ, हजुरहरूले एउटा व्यवसाय खोल्नुहुन्छ भनौँ होइन, कपडा पसलै खोल्नु भए पनि या हजुरले रेस्टुरेन्ट खोल्नु भए पनि या डिपार्टमेन्ट स्टोर खोल्नु भए पनि खोल्नुहुन्छ सुरुमा। सो त्यसको लागि के हुन्छ भन्दाखेरि हजुरले कस्टमरहरूसँग जोडिनको लागि, हजुरले सामान र सर्भिसहरू प्रोभाइड गर्नको लागि या हजुरले चाहिँ पैसा बनाउनको लागि चाहिँ के हुन्थ्यो, हजुरहरूले चाहिँ फिजिकल्ली मान्छेहरू हायर गर्नुपर्ने हुन्थ्यो। स्यालेरी दिएर चाहिँ हजुरहरूले के गर्नुहुन्छ, स्टाफहरू हायर गर्नुपर्ने हुन्छ है। यो हाम्रो नर्मल बिजनेसमा चाहिँ, ट्रेडिसनल बिजनेसमा भनौँ। सो हजुरको अब what is digital business भन्नु पर्दाखेरि सेम हामीले गर्ने काम यसमा पनि सेमै हो यो डिजिटल बिजनेसमा नि होइन। हामीले अब धेरैले के गर्छ भन्दाखेरि प्रोडक्ट सेल गर्नुहुन्छ, धेरैले सर्भिस मात्र प्रोभाइड गर्नुहुन्छ, अनि धेरैले अब म्याक्सिमम् सबैको काम भनेको त्यो कस्टमरसँग कनेक्ट हुने र जेनरल इन्कम जेनेरेट गर्ने नि हो होइन। सो यसमा चाहिँ के हुन्छ भन्दा डिजिटल बिजनेसमा चाहिँ हजुरको यसमा चाहिँ फिजिकल्ली मान्छेलाई स्यालेरी दिएर राख्नुपर्ने भन्ने हुँदैन। यो चाहिँ के को थ्रुबाट हुन्छ भन्दाखेरि डिजिटल बिजनेस भन्ने बित्तिकै हजुरको अनलाइन बिजनेस भनेर बुझ्छौँ हामीले है। सो यसको लागि मेन चाहिने भनेको, एसेन्सियल भनेको तपाईँलाई इन्टरनेट चाहिँ चाहिने हुन्छ। त्यो बाहेक चाहिँ हजुर कस्तो हुन्छ भन्दा डिजिटल टुल्सहरू हुन्छ होइन, अटोमेटिक सिस्टमहरू हुन्छ, जसको कारणले चाहिँ के हुन्छ भन्दाखेरि हजुरले चाहिँ संसारको कुनै पनि कुनामा बसेर इन्टरनेटको माध्यमबाट चाहिँ हजुरले आफ्नो बिजनेस रन गर्न सक्नुहुन्छ है। कस्टमरमा कनेक्ट हुने, हजुरले आफ्नो सामानहरू सर्भिसहरू प्रोभाइड गर्ने र इन्कम जेनेरेट गर्ने सबै कामहरू चाहिँ हजुरको घरैमा बसेर या जता बसेर भयो भने इन्टरनेटको माध्यमबाट हुने गर्छ। सो नर्मली हाम्रो यो डिजिटल बिजनेस भनेको चाहिँ सिस्टम बेस्ड बिजनेस हो, जुन चाहिँ हजुरको इन्टरनेटको माध्यमबाट चल्ने गर्छ है त। सो अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ how does the digital business work होइन, अब यसले काम कसरी गर्छ त? अब नर्मली भन्नुपर्दा सर्टकटमा होइन, अलिकति छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ हजुरको जेको लागि नि एउटा प्लेटफर्म चाहिने हुन्छ नि त है। तपाईँको अब भनौँ न फिजिकल बिजनेस, ट्रेडिसनल बिजनेसको लागि हजुरलाई के चाहिने हुन्छ, एउटा स्टोर यताउति होइन, सामानहरू राख्नलाई या तपाईँको फिजिकल प्लेसहरू चाहिने हुन्छ स्टार्ट गर्नलाई भने चाहिँ हजुरको डिजिटल बिजनेसको लागि पनि त्यस्तै गरेर चाहिँ एउटा बेस त बन्नुपर्छ नि। सो यसमा चाहिँ एउटा के हुन्छ भन्दा डिजिटल प्लेटफर्म हुन्छ, हजुरको डिजिटल बेस प्लेटफर्म हामीले बनाउनु पर्ने हुन्छ है। जस्तै नर्मली डिजिटल प्लेटफर्म चाहिँ कसरी बनाउँछ त भन्दाखेरि मान्छेले चाहिँ एउटा कि वेबसाइट बनाएर बनाउने गर्छ कि हजुरको ल्यान्डिङ पेजहरू भयो होइन, त्यो हिसाबमा चाहिँ गर्ने गर्छ। अर्को भनेको चाहिँ यसमा मान्छे हजुर डिजिटल बिजनेसमा चाहिँ कस्टमरहरूसँग चाहिँ कसरी पुग्छ त, मान्छेहरू चाहिँ तपाईँसँग कसरी पुग्छ भन्ने हिसाबमा भन्नुहुन्छ भने चाहिँ हामीले चाहिँ नर्मल्ली डिजिटल बिजनेसमा मार्केटिङ गर्ने गर्छौँ है। सो एडभर्टाइज र मार्केटिङले चाहिँ एकदम ठुलो भूमिका खेल्छ। सो हामीले कन्टेन्टहरू बनाउँछौँ, जस्तै कसै अब भनौँ न भिडियो मार्फत पनि बनाउन सक्छौँ भने कसैले चाहिँ हजुरको नर्मली फोटोहरू मात्र हालेर नि बनाइरहेको हुन्छ कन्टेन्टहरू। सो कन्टेन्टहरू चाहिँ हजुरको दुई तरिकाले चाहिँ मान्छेहरूतिर पुग्ने गर्छ है। एउटा भनेको चाहिँ वार्म मार्केटिङ भन्ने हुन्छ, अर्को कोल्ड मार्केटिङ भन्ने हुन्छ होइन। सो दुवै तरिकाले चाहिँ हजुरले क्लाइन्टहरू मार्फत चाहिँ आफ्नो भनौँ न प्रोडक्ट या सर्भिसहरू चाहिँ पुऱ्याउन सक्नुहुन्छ है। अनि यसलाई चाहिँ के भन्छौँ भने भन्दाखेरि हामी चाहिँ यसलाई चाहिँ डिजिटल मार्केटिङ भन्छौँ है। नर्मली हामीले चाहिँ सोसियल मिडिया प्लेटफर्म नै युज गर्छौँ म्याक्सिमम्, जसले धेरैले त्यही गर्ने गर्छ।
जस्तै भनौँ फेसबुक, इन्स्टाग्राम, युट्युब, टिकटक भनेको त अहिले चाहिँ म्याक्सिमम नै सबैले युज गर्ने प्लेटफर्म हो, होइन? हजुरको त्यसमा अब वार्म मार्केटिङ मात्र नभएर हजुरले पेड एड्स, होइन, पनि चलाउन सक्नुहुन्छ नि त। र त्यो बाहेक अर्को चाहिँ प्रोसेस के हुन्छ त? अब मान्छेले त्यसपछि के हुन्छ, अब जस्ट कन्टेन्टहरू त हाल्नुहुन्छ, होइन? कन्टेन्ट मात्र हालेर त भएन। अब यसमा के हुन्छ भने अटोमेसन सिस्टम हुन्छ हजुरको, होइन? त्यही अटोमेसन सिस्टमले चाहिँ के के गरिदिन्छ भने हजुरले जुन हिसाबमा चाहिँ आफ्नो हिसाबमा छानेर चाहिँ राख्नुहुन्छ कन्टेन्ट भन्नाले, फर इक्जाम्पल हजुरले अब देश आफ्नो हिसाबमा यो देशमा मात्र म गर्छु या सर्टेन एरिया यो रिजनमा मात्र गर्छु, होइन? सो सर्टेन पिपललाई टार्गेट गरेर गर्छु, सर्टेन भनौँ न तपाईँको क्लाइन्टहरू, फर इक्जाम्पल जस्तै म डक्टरहरू मात्र छान्छु या हाउसवाइफहरूमा छान्छु या स्टुडेन्टमा छान्छु भनेर यसरी चाहिँ हजुरले के गर्नुहुन्छ, सेटिङ मिलाएर अटोमेसन चलाउन सक्नुहुन्छ है त। सो अटोमेसन चलिसकेपछि हजुरको के हुन्छ भन्दाखेरि लिड जेनेरेट हुन्छ, किनकि त्यो भनेको हजुरको हाम्रो एल्गोरिदमले चाहिँ धेरै ठाउँमा चाहिँ हजुरको पुऱ्याइदिन्छ, होइन? धेरै मानिसहरूको ठाउँमा पुऱ्याइदिन्छ। सो जब हजुरको चाहिँ अर्ग्यानिक ठाउँमा चाहिँ पुग्छ, होइन, अब हजुरको जस्तो हजुरले मान्छेलाई सोचेर चाहिँ बनाउनु भएको हुन्छ कन्टेन्ट अनि अटोमेसनमा चलाउनु भएको छ, त्यही ठाउँमा चलिसकेपछि तपाईँको अर्ग्यानिक लिडहरू झर्ने गर्छ, होइन? हजुरको अर्ग्यानिक लिडहरू झरिसकेपछि है, नर्मली अब अर्ग्यानिक लिड चाहिँ कसरी झर्ने गर्छ भन्दाखेरि कसैले चाहिँ इमेलको माध्यमबाट पनि गर्न सक्छ, कसैले चाहिँ डाइरेक्ट तपाईँको ल्यान्डिङ पेजमा आएर वेबसाइटमा गएर, होइन, तपाईँको इमेल आइडी प्रोभाइड गरेर आफ्नो डिटेल्स प्रोभाइड गरेर गर्न सक्नुहुन्छ। सो त्यसरी हजुरको लिडहरू झर्ने गर्छ। अब लिडहरू झरिसकेपछि के हुन्छ भन्दाखेरि यदि कोही मान्छे चाहिँ इन्ट्रेस्टेड छ बिजनेसमा, ल म चाहिँ यो बिजनेस गर्छु, I'm interested भनेर चाहिँ लागेर आइपरिसकेपछि उहाँ चाहिँ के गर्नुहुन्छ, तपाईँको बायर्स, होइन, अब फिजिकल प्रोडक्ट्सहरू बेच्नुहुन्छ भने चाहिँ हजुरको भनौँ बायर्सहरूमा कन्भर्ट हुने अनि त्यसपछि बिजनेस पार्टनरमा कन्भर्ट हुने गर्छ है। सो डिजिटल बिजनेस चाहिँ नर्मली भन्नु पर्दाखेरि चाहिँ त्यसरी भइसकेपछि अब हजुर के भन्छ भन्दा मान्छेहरू आइसकेपछि तपाईँले के गर्नुहुन्छ, कमिसन बनाउनुहुन्छ, होइन? सो अब तपाईँको त्यो कमिसन बन्ने पैसा कमाउने पार्ट पनि हजुरको यसरी हुने गर्छ। सो नर्मली भन्नु पर्दाखेरि चाहिँ डिजिटल बिजनेसको कामहरू चाहिँ गर्ने तरिका यस्तै हो, यसै कारणले हुने हो। अब यो बाहेक अब नर्मली हाम्रो बिजनेसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसको बारेमा हजुरलाई सरर भनिदिन्छु है। नर्मली म्याक्सिमम् यही नै कुरा हो, धेरै नै थोरै धेरै मात्र अलिकति फरक मात्र हुन्छ, किनकि कसैले चाहिँ थोरै थोरै मात्र प्लेटफर्म दिएको हुन्छ भने चाहिँ हाम्रोमा चाहिँ अलिकति बढी प्लेटफर्म छ, होइन? सो अब अहिलेको टाइममा हजुरले हेर्नुहुन्छ भने जो कोहीले पनि के गरिरहेको हुन्छ भने सोसियल मिडिया प्लेटफर्म चाहिँ चलाइरहेको हुन्छ, होइन? घन्टौँ बिताइरहेको हुन्छ, तर के गरिरहेको हुन्छ, इन्कम चाहिँ जेनेरेट गरिरहेको हुँदैन। सो हाम्रो बिजनेसमा चाहिँ के छ भन्दा नर्मली त्यही टाइम त्यति नै टाइम चाहिँ हामीले स्पेन्ड गरेर, होइन, त्यही सोसियल मिडिया प्लेटफर्म युज गरेर चाहिँ किन पैसा नकमाउने त भन्ने कुरा चाहिँ हाम्रो बिजनेसमा सिकाउने हो। सो हामीलाई चाहिँ 7वटा business platform, social media platform दिएको हुन्छ, जस्तै हजुरको फेसबुक, होइन, Instagram, TikTok, YouTube, LinkedIn, Pinterest, Google ads गरेर 7वटा दिएको हुन्छ सोसियल मिडिया प्लेटफर्म। हजुरले जुनले पनि प्लेटफर्म युज गरेर चाहिँ हाम्रो यो बिजनेस अगाडि बढाउन सक्नुहुन्छ। या ठिकै छ हजुरलाई चित्त बुझ्दैन भने म एउटा मात्र चलाउँछु भन्यो भने एउटा मात्र सोसियल मिडिया प्लेटफर्म युज गरेर नै हजुरले गर्न सक्नुहुन्छ। सो हामीले चाहिँ के गर्छौँ भन्दा यो 7वटा प्लेटफर्ममा चाहिँ मार्केटिङ र एडभर्टाइजमेन्ट गरेर चाहिँ, होइन, मार्केटिङ एडभर्टाइज गरेर चाहिँ बिजनेसलाई प्रमोट गर्छौँ। सो मार्केटिङ र एडभर्टाइजमेन्ट चाहिँ के को गर्ने भनेर भन्दाखेरि धेरै मान्छेहरू कन्फ्युज हुन्छ, प्रोडक्टको हो त, होइन? होइन, हाम्रो बिजनेसमा चाहिँ हामीले प्रोडक्टको एडभर्टाइजमेन्ट गर्दैनौँ, किनकि हामीले प्रोडक्ट सेल्स गर्दैनौँ। सो त्यही भएको कारणले हामीलाई सजिलो के छ भन्दाखेरि मान्छेलाई ज्यू हजुर भन्न परेन तपाईँले, होइन, तपाईँले स्टक नै राख्न परेन, होइन, डोर टु डोर सेल्सहरू गर्नु परेन। सो हामीले के गर्ने भन्दाखेरि चाहिँ मार्केटिङ एडभर्टाइजमेन्ट चाहिँ हजुरको हामीले के गर्ने हो, एट्र्याक्सन मार्केटिङ गर्छौँ हाम्रो बिजनेसमा चाहिँ। सो एट्र्याक्सन मार्केटिङ भनेको चाहिँ के हो त भन्ने कुरा चाहिँ हजुरले यही बिजनेसमा आइसकेपछि हजुरलाई attraction marketing definition, tools and technique र साथसाथै लाइफ टाइमको लागि चाहिँ एउटा मेन्टर र कोच प्रोभाइड गरिन्छ। जो मेन्टर कोच चाहिँ को हुनुहुन्छ भन्दाखेरि जसले चाहिँ पहिल्यै हजुरको बिजनेसमा आबद्ध भइसकेको हुन्छ उहाँहरू चाहिँ हजुरको लागि प्रोभाइड गरिन्छ। किनकि हजुरले सबै कुरा बुझेन भने चाहिँ हजुरलाई गाइडेन्स होस्, सजिलो होस् भन्ने हिसाबको लागि, होइन।
सो हजुरलाई त्यही टेक्निक, टुल्स, टेक्निक र मेन्टर कोचहरू प्रोभाइड गरिसकेपछि त्यही हिसाबमा हजुरले अब ट्रेनिङ अनलक हुन्छ हजुरको होइन। सो सबैभन्दा कुरा स्टार्टिङ भनेको चाहिँ हजुरले कमाइ गर्नुभन्दा अगाडि लर्निङ होइन, सबै कुरा सिक्न आवश्यक छ नि त। सो हजुरले चाहिँ सुरुमा चाहिँ के हुन्छ भने हाम्रो चाहिँ ट्रेनिङ साइट खुलिन्छ है। स्टार्टिङमा आइसकेपछि ट्रेनिङ साइट खुलिसकेपछि हजुरले जसै ट्रेनिङमा देखाएको हुन्छ त्यही हिसाबमा चाहिँ हजुरलाई के हुन्छ भन्दा एट्र्याक्सन मार्केटिङ कन्टेन्टहरू बनाउन सिकाइन्छ। त्योभन्दा अगाडि के गर्न सिकाइन्छ भन्दाखेरि हजुरलाई चाहिँ ल्यान्डिङ पेज, वेबसाइट बनाउन सिकाइन्छ, किनकि अनलाइन बिजनेस भएको हिसाबमा हजुरको सबै काम गर्ने एउटा प्लेटफर्म त हजुरको बन्नु पऱ्यो होइन, त्यही हिसाबमा सिकाइन्छ। अब सिकाएको हिसाबमा हजुरले एट्र्याक्सन मार्केटिङ गरेर चाहिँ हजुरको वेबसाइटको थ्रुबाट मान्छे आइसकेपछि चाहिँ हजुरले इन्कम जेनेरेट गर्ने हाम्रोमा चाहिँ नर्मली छोटकरी भन्नुपर्दाखेरि चाहिँ है। सो सबैभन्दा अब यसमा बेस्ट पार्ट चाहिँ के छ त, अब डिजिटल बिजनेस चाहिँ किन अहिलेको टाइममा हेरिकन भनेर भन्नुहुन्छ भने यसमा धेरै बेनिफिट्स छ है। सबैभन्दा सुरुमा चाहिँ म के भन्छु भन्दाखेरि हजुरले वर्क फ्रम एनिवेयर के जता पनि काम गर्न सक्नुहुन्छ है। हजुरको टाइम फ्रिडम हुन्छ यसमा चाहिँ होइन, तपाईँको प्लेसको फ्रिडम हो। जस्तै हजुरले अब घरैमा बसेर गर्नुपर्छ भन्ने पनि छैन, हजुर बाहिरतिर हुनुहुन्छ भने या तपाईँले अब क्याफेतिर बसेर पनि गर्न सक्नुभयो होइन, बाहिर कतै घुमिराख्नु भएको छ भने त्यताबाट पनि गर्न सक्नुभयो। सो तपाईँको चाहिँ प्लेस एन्ड टाइम फ्रिडम छ है। हजुरले अब फ्रिक्वेन्टली यतिदेखि यति घन्टा दिनैपर्छ भन्ने छैन, हजुरले चाहिँ आफ्नो टाइम मिलाएर कुन समय चाहिँ हजुरलाई अनुकूल हुन्छ होइन। जस्तै अब बिहानको टाइममा भ्याउनुहुन्छ भने बिहानको टाइम एकछिन मिलाएर, त्यसपछि दिउँसो टाइम एकछिन मिलाएर, बेलुका टाइम एकछिन मिलाएर यसरी पनि गर्न सक्नुहुन्छ है। सो अर्को भनेको के हुन्छ भन्दाखेरि डिजिटल बिजनेसमा आइसकेपछि चाहिँ हजुरको इन्कम चाहिँ लिमिटेड हुँदैन है, किनकि तपाईँको जब गर्नुहुन्छ भने या भनौँ न तपाईँको जब गर्नुहुन्छ या तपाईँले ट्रेडिसनल बिजनेस नै गर्नुहुन्छ भने तपाईँको इन्कम चाहिँ लिमिटेड हुन्छ, किनकि तपाईँको प्लेस ठाउँहरू नै थोरै हुन्छ नि त। जस्तै अब तपाईँले एउटा भनौँ न बर्गर हाउसकै तपाईँले यहाँनिर फ्रेन्चाइज खोल्नुभयो भने नि, भनेपछि बर्गर हाउस काठमाडौँमा धेरै ठाउँमा छ र तर ठिकै छ, अब तपाईँलाई नयाँ बिजनेस गर्नु मन लाग्यो, तपाईँले कुनै ठाउँमा खोल्छु भन्दा पनि कस्तो हुन्छ भन्दाखेरि हजुरले खोल्नुभयो, जुन एरियालाई हजुरले सोचेर खोल्नुभयो त्यो एरियाको मान्छेहरू मात्र हजुरकोतिर आउनुभयो म्याक्सिमम् चाहिँ होइन। अब कुनै कुनै ठाउँमा चाहिँ अब अनलाइनको माध्यममा सजिलो हुने हिसाबमा तपाईँले डेलिभर गरिदिन सक्नुभयो। सो भनेको हजुरको रिच भनेको चाहिँ अब काठमाडौँ भ्यालीभित्रै होइन या म्याक्सिमम् नेपालभित्र मात्र हुने भयो नि त। तर हजुरको यो अनलाइन बिजनेसमा चाहिँ कस्तो हुन्छ, डिजिटल बिजनेसमा भनेको तपाईँले ग्लोबल प्लेटफर्म पाउनुहुन्छ होइन। ग्लोबल प्लेटफर्म पाएको हिसाबमा हजुरले चाहिँ नेपालमा मात्र नभएर नेपालमा बसेर तपाईँले वर्ल्ड वाइड होइन, वर्ल्ड वाइड जता पनि आफ्नो बिजनेस चाहिँ चलाउन सक्नुभयो। सो त्यही कारणले हजुरले के हुन्छ भन्दाखेरि इन्कमको पोटेन्सियल चाहिँ एकदम अनलिमिटेड हुन्छ। हजुरले एकदम धेरै तपाईँको ट्रेडिसनल बिजनेसभन्दा इन्टु 3 इन्टु 4 गुणा बढी कमाउन सक्नुहुन्छ है त। अर्को भनेको चाहिँ सबैभन्दा के छ यसमा भन्दाखेरि अटोमेसन सिस्टम है, राम्रो पार्ट डिजिटल बिजनेसमा चाहिँ। सो हाम्रो ट्रेडिसनल बिजनेस फिजिकल बिजनेसमा के हुन्छ भन्दाखेरि मान्छे नै खटिराख्न पर्ने हुन्छ हजुरको बिजनेस रन गर्नको लागि। तर हाम्रो यो डिजिटल बिजनेसमा के हुन्छ भन्दाखेरि proven and tested automation system भएको हिसाबले है, तपाईँको जति पनि 80% एकदम गाह्रो काम हुन्छ त्यो काम जति सबै के गरिदिन्छ अटोमेसनले नै ह्यान्डल गरिदिन्छ। सो हजुर घुम्न जानुहोस् या फ्यामिलीसँग टाइम दिनुहोस् या तपाईँ जे गर्नुहोस् होइन, तपाईँ जे गरिराख्दाखेरि पनि तपाईँको पछाडि चाहिँ ब्याकग्राउन्डमा चाहिँ 24/7 चाहिँ बिजनेस रन भइ नै रहेको हुन्छ है। त्यही हिसाबमा चाहिँ तपाईँको जस्तै भनौँ फलोअप गर्नेदेखि लिएर क्लाइन्टलाई होइन, त्यसपछि तपाईँको त्यो मार्केटिङहरू ह्यान्डल गर्नेदेखि लिएर सबै काम चाहिँ हजुरको अटोमेसनले गरिदिरहेको हुन्छ। सो अर्को त्यो बाहेक अर्को एउटा पार्ट चाहिँ के राम्रो छ भन्दाखेरि हजुरको डिजिटल बिजनेसमा चाहिँ स्टार्टिङ कस्ट भनेको ट्रेडिसनल बिजनेस त महँगो हुँदैन। जस्तो नर्मल्ली अहिले हजुरले हेर्नुहुन्छ भने, जस्तो मैले अघि बर्गर हाउसहरूकै फ्रेन्चाइजको कुरा गरेँ, नर्मली हजुरले त्यस्तो नेपालमा चलाउनै खोज्नु भए तापनि हुन्छ भने पनि हजुरको मिनिमम भनेको चाहिँ 30-40 लाख 50-60 लाख चाहिँ लिइहाल्छ कि होइन। हजुरको एउटा फ्रेन्चाइज खोल्नु पर्यो भने कतिपय कुरामा त करोडभन्दा माथि पनि जान्छ है। त्यो चाहिँ एरिया हेरिकन अनि हजुरको चाहिँ लोकेसन एरिया अब रेन्टहरू हेरिकन त्यस्तो हुन्छ भने हजुरको यो डिजिटल बिजनेसमा त लो कस्ट, तपाईँको इन्भेस्टमेन्ट पनि धेरै कम हुन्छ त्यो हेरिकन। त्यो बाहेक तपाईँको वान टाइम इन्भेस्टमेन्टले तपाईँको लाइफ टाइमभरि तपाईँको चाहिँ के हुने भयो, हजुरले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ है। अब अर्को यसमा भन्नु पर्दाखेरि चाहिँ अर्को चाहिँ एउटा के हुन्छ भन्दाखेरि सबैभन्दा राम्रो पार्ट मलाई लाग्ने भनेको चाहिँ हजुरको यो बिजनेस भनेको चाहिँ फ्युचर प्रुफ हुन्छ क्या। जस्तो ट्रेडिसनल बिजनेसको हजुरले कुरा गर्नुहुन्छ भने अब रिसेन्टली के कुरा हेर्नु पर्दाखेरि हेर्नु त, कुनै बेलामा हुलदङ्गा भयो या भनौँ न नेचुरल क्यालामिटिज, अब त्यस्तै नेचुरली केही अप्ठ्यारो कुराहरू भुइँचालो सिचालो यताउति गयो भने तपाईँको ट्रेडिसनल बिजनेस जुन चाहिँ फिजिकल बिजनेसहरू हुन्छ त्यो ड्यामेज भयो भने त्यहाँबाट हजुरलाई चाहिँ त्यसलाई कभर गर्न धेरै गाह्रो हुन्छ क्या। त्यसमा हामीलाई धेरै लस हुन्छ। सो कतिपय बिजनेसहरू त के हुन्छ भन्दाखेरि बन्दै हुन्छ। फर इक्जाम्पल हेर्नु त, लकडाउन मात्र हुँदाखेरि सबै बिजनेस डामाडोल त्यो बन्द भएको थियो नि त। तर अब म यो डिजिटल बिजनेसलाई चाहिँ के भन्छु भन्दा यो डिजिटल बिजनेसहरू भनेको चाहिँ तपाईँको फ्युचर प्रुफ हुन्छ है। तपाईँको करियरको लागि पनि एकदम फ्युचरको लागि एकदम राम्रो हुन्छ, किनकि तपाईँको इन्टरनेटको माध्यमबाट मात्र चल्ने हो, चाहिने भनेको तपाईँलाई एउटा ल्यापटप र मोबाइल मात्र हो। त्यही भएको हिसाबमा हजुरले जतै पनि बसेर जस्तो पनि अवस्थामा काम गर्न सक्नुहुन्छ नि त होइन। ल लकडाउन होस् या तपाईँको कर्फ्यू लागेको बेला होस्, अनि नेट भनेको तपाईँको इन्टरनेट त बन्द हुँदैन। सो हजुरले मजाले यसलाई चाहिँ के गर्नुहुन्छ, फ्युचर प्रुफ भन्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ फ्युचरको लागि पनि है। त्यसबाहेक त हाम्रो यो बिजनेसमा अझ दामी पार्ट के छ भन्दाखेरि हजुरले यो बिजनेस त आफ्नो बच्चाहरूलाई पनि ट्रान्सफर गर्न सक्नुहुन्छ है। भोलि पर्सि राम्रो हुँदै गयो, ल ठिकै छ, म मेरो बच्चा ट्रान्सफर गर्छु, ओके, त्यो पनि राम्रो छ। अर्को भनेको चाहिँ तपाईँको अर्ली रिटायरमेन्ट। डिजिटल बिजनेसहरू पनि धेरै छन् है, फिजिकल बिजनेसहरू पनि छ, तर अर्ली रिटायरमेन्ट हेर्नुहुन्छ र तपाईँले चाहिँ यदि तपाईँले चाहिँ रिटायरमेन्ट र टाइम एन्ड फाइनेन्सियल फ्रिडम हेरिराख्नु भएको छ भने चाहिँ this is one of the best option है। वान अफ the best, म चाहिँ बेस्ट अप्सनै भन्छु, वान अफ the best मात्र होइन, this is best option. किनकि हजुरको के छ भन्दाखेरि तपाईँको फिजिकल बिजनेसमा या तपाईँले जब गरेर सरकारीमा कामहरू गर्नुभयो भने तपाईँको 30-40 वर्ष यति कटेपछि बल्ल तपाईँले पेन्सन पाउनुहुन्छ, त्यो पनि आधा हो। हजुरको यो बिजनेसमा चाहिँ के छ भन्दाखेरि राम्रो गरेको हिसाबमा तपाईँले सर्टेन तपाईँको भनौँ न नर्मली 5-6 वर्षदेखि 10 वर्षभित्र भनौँ न, एकदम ढिलो भयो भने त नर्मली चाहिँ आफूले कसरी गर्ने त्यसमा भर पर्छ होइन। तपाईँले चाहिँ सर्टेन टाइममै लाइफ टाइम इन्सेन्टिभको सुविधा छ जुन हाम्रो, त्यो चाहिँ पाउन सक्नुहुन्छ। त्यो चाहिँ हजुरले बाँचुन्जेलसम्म चाहिँ कम्पनीले हजुरलाई प्रोभाइड गरिराख्नुहुन्छ है। अर्को सबभन्दा दामी बेनिफिट्स भनेको त्यो भइहाल्यो। सो अर्को भनेको सबभन्दा राम्रो बेनिफिट्स अर्को पनि एउटा के जोड्न चाहन्छु लास्टमा भन्दाखेरि, टाइम चाहिँ धेरै लिनँ मैले किनकि ढिलो पनि भइसक्यो होइन। अर्को भनेको तपाईँको के छ, कम्युनिटी, जुन चाहिँ हाम्रो कम्युनिटी पाउँछौँ हामीले डिजिटल बिजनेसमा, हाम्रो बिजनेसमा स्पेसली कम्युनिटी छ। सबैजना कस्तो भन्दाखेरि like minded person, like minded people आएर बनेको बिजनेस हो यो होइन। सो हाम्रो नेपाली कम्युनिटी पनि एकदम ठुलो छ, राम्रो छ। सबभन्दा बेस्ट पार्ट के छ भन्दाखेरि हजुरलाई गाह्रो साह्रो पर्दाखेरि तपाईँको ट्रेडिसनल फिजिकल बिजनेसमा तपाईँले मान्छेलाई हेल्प गर्नुभयो माग्नुभयो भने मान्छेले गर्नु सक्दैन चाहेर पनि, किनकि सबैजना आफ्नै काममा बिजी हुन्छ र सबैजनाको छुटछुटै खालको बिजनेस हुनुहुन्छ। सो यसमा चाहिँ के हुन्छ, हजुरको लाइक माइन्डेड पिपुल एउटै खालको बिजनेस भएको, एउटै बिजनेस भएको हिसाबमा चाहिँ हजुरलाई गाह्रो साह्रो पऱ्यो भने कम्युनिटीले के गर्छ भन्दाखेरि जस्तै म मात्र नभएर मेरो सट्टामा अरू कोही हुनुहुन्छ, सबैले हजुरलाई हेल्प गर्नुहुन्छ कि। हाम्रोमा चाहिँ राम्रो पार्ट के छ भन्दाखेरि हातेमालो गरौँ होइन, सबैजना मिलेर अगाडि बढ्नुपर्छ, एक्लै होइन होइन। Team work is equal to dream work भन्ने हिसाबमा चाहिँ सिकेर अगाडि बढ्छौँ हामी यहाँ, हामीलाई त्यही सिकाइन्छ, हाम्रो कम्युनिटी पनि त्यही राम्रो छ। त्यही हिसाबमा चाहिँ कस्तो छ भन्दाखेरि यो कम्युनिटीले चाहिँ हामीले धेरैलाई आगामी अहिले आइसकेको बेला अवस्थामा नै हामीले धेरैलाई हेल्प गरिसकेको छौँ होइन। यो कम्युनिटीले धेरैलाई हेल्प गरिसकेको छ बिजनेसले आफ्नो लाइफ स्टाइल चेन्ज गर्नलाई होइन, मान्छेको आफ्नो स्ट्याटस चेन्ज गर्नलाई, किनकि एउटा परिवारले अर्को परिवारलाई सहयोग गर्दै लगेरै यो कम्युनिटी ठुलो भएको नि त, यो बिजनेस ग्रो भएको कारण त्यही नै हो। सो त्यस्तो कम्युनिटी पाउँदाखेरि र यस्तो बिजनेस पाउँदाखेरि चाहिँ अब धेरै सोच्नुपर्छ जस्तो मलाई लाग्दैन होइन। सो मेन टपिक आज त्यो चाहिँ थिएन होला, ठिकै छ। त्यो पनि आजको टपिकमा बसेर चाहिँ लगभग मैले सबै कुरा सकाए जस्तो लाग्छ। सो ठिकै छ, यति भन्दै चाहिँ अब राति भइसक्यो, जहाँसम्म लाग्छ धेरै मान्छे जोडिनु त भएन होइन, किनकि सुत्ने टाइम त भइसकेको छ। सो तर पनि हामीसँग जोडिनु भएको छ हाम्रो भविना गुरुङजी जोडिनु भएको छ है। भविनाजीलाई thank you so much भन्नुभएको छ है।
हजुर हङकङमा भयो भने हेर्नुहोस् त, 3 घन्टाको फरक छ। तपाईँ 11:30, 12, 1, 2, तपाईँले त्यति बजीसम्म बसेर नि हेरिराख्नु सपोर्ट गरिराख्नु भएको छ। Thank you so much भविनाजी। त्यस्तै गरेर हाम्रो इन्द्र घले सर हुनुहुन्छ, उहाँ चाहिँ क्यालिफोर्नियाबाट हुनुहुन्छ। Thank you so much sharing गर्नुभएको छ। इन्द्रजी, हजुरलाई पनि thank you so much है। हजुर चाहिँ यति बेरसम्म चाहिँ बसेर सुनिदिनु भयो, यति ढिलो भएको हिसाबमा पनि। त्यसको लागि म धेरै धन्यवाद भन्न चाहन्छु। र अहिले जति जोडिनु भयो र पछि गएर मेरो भिडियो हेरेर जतिजना जोडिनुहुन्छ, हजुरहरूलाई पनि अहिलेदेखि नै, अगाडिदेखि नै धन्यवाद भन्दै चाहिँ अहिले चाहिँ म यो लाइभको अन्त्य गर्न चाहन्छु। हजुरसँग फेरि भोलि पनि फेरि भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि चाहिँ गुड बाई, होइन। अनि जता बाहिरतिर युएसतिर चाहिँ अहिले मेरो विचारमा बिहानै भइरहेछ, होइन। सो जुन ठाउँमा चाहिँ अलिकति बिहान दिउँसो भइरहेछ, हजुरहरूलाई चाहिँ हजुरको दिन शुभ रहोस् भनेर भन्न चाहन्छु। र नेपालको हाम्रो जति पनि हुनुहुन्छ युजरहरू हेर्नुहुन्छ, सबैलाई चाहिँ गुड नाइट र धेरै धेरै धन्यवाद भनेर बिदा माग्न चाहन्छु। धन्यवाद।